नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। वर्तमान सरकारले नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई झन्डै 2 वर्षसम्म प्रतिबन्ध लगायो र गत फागुन 21 गते सरकार र नेकपा बीच 3 बुँदे सहमतिसँगै नेकपा अहिले खुला राजनीतिमा आएको छ र उसमाथि लगाइएको प्रतिबन्ध पनि हटाइएको छ। प्रतिबन्ध हटाएर खुल्ला राजनीतिमा अथवा राजनीतिको मूलधारमा आएसँगै नेकपाले अहिलेका राजनीतिक दलका नेताहरूसँगको छलफललाई पनि तीव्रता दिएको छ। त्यो छलफल के का लागि हो अथवा पूर्व माओवादीहरू एक ठाउँमा हुन सक्ने गरी भएको छलफलले त्यसले निकास पाउँछ कि पाउँदैन, त्यसको भेटघाटको छलफलको उद्देश्य के हो अनि वर्तमान सरकार र सरकारसँग भएको सहमति कार्यान्वयनको अवस्था कस्तो छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपाको सचिवालय सदस्य धर्मेन्द्र बास्तोला। आउनुहोस्, उहाँसँग संवाद सुरु गरौँ। धर्मेन्द्रजी, स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
खुल्ला राजनीतिमा आउनुभएको छ, त्यति बेला प्रतिबन्धित हुनुहुन्थ्यो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
होइन, त्यो त हामी पहिले पनि अब सरकारले प्रतिबन्ध लगाए एउटा कुरा भयो, तर चाहिँ हामीले त खुलै काम गरिराखेकै थियौँ होइन।
भूमिगत नै हुनुहुन्थ्यो पहिले पनि, अनुभव राम्रै छ।
त्यो भयो। त्यसपछि प्रतिबन्ध हटाएपछि फेरि अर्को खालको त हुने कुरा भइहाल्यो।
हजुर, अब तपाईँले एउटा सामाजिक सञ्जालमा फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको थियो। तपाईँले नेकपाका अध्यक्ष प्रचण्ड र जनता समाजवादी पार्टीका सङ्घीय अध्यक्ष बाबुराम भट्टराईसँग भेटघाट गर्नुभयो, छलफल गर्नुभयो।
हो।
त्यसपछि तपाईँले लेखेको स्ट्याटस थियो, समसामयिक नेपाली राजनीति, विघटित अवस्थामा पुगेको संसदीय व्यवस्था र नेपाल कम्युनिस्ट पार्टीले समाधान दिन प्रस्ताव गरेको प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद लगायत विषयमा सौहार्दपूर्ण छलफल भयो। जवाफ चाहिँ के के आयो?
होइन, ठिकै थियो। अब देशको समस्याको बारेमा त भइहाल्यो होइन, समस्याको बारेमा चाहिँ पनि छलफलको कुरा भइहाल्यो र हामीले हाम्रो तर्फबाट कसरी सोचिरहेका छौँ भन्ने बारेमा पनि मैले कुराकानी गरेँ। गरिसकेपछि अब ठिकै छ, अब यो चाहिँ छलफल गर्दै जाउँ, तर देश चाहिँ जटिल अवस्थामा छ भन्ने कुरा चाहिँ एउटा चिन्ताका साथ चाहिँ प्रचण्डजीले पनि राख्नुभयो आफ्नो कुराहरू।
खास यसको उद्देश्य चाहिँ के हो, किन भेट्नुभएको?
होइन, भेटघाटको उद्देश्य त हामी समग्र रूपमा एउटा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि बढाउन चाहन्छौँ, देशमा वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ, देशको स्वाधीनता, समृद्धि, गतिशीलता, देशमा जनताको एउटा गतिशीलता एउटा सभ्य समाजको रूपमा चाहिँ हामी स्थापित गर्न चाहन्छौँ। त्यो क्रममा कम्युनिस्ट आन्दोलन एउटा एकताबद्ध हुन आवश्यक छ। त्यो आवश्यकताभित्र सबै पार्टीहरू, एउटा प्रचण्ड बाबुरामजी मात्रै होइन कि हामी प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीसँग पनि हामी भेट्न चाहन्छौँ, अरू साथीहरूसँग पनि, सब माधवजीहरूसँग पनि भेट्न चाहन्छौँ, हामी कुराकानीहरू गर्न चाहन्छौँ होइन। यो सिङ्गो कम्युनिस्ट आन्दोलन नेपाली जनता के चाहन्छ भन्दाखेरि परिवर्तन चाहन्छन्, नेपाली जनता एउटा गतिशील नेपाली समाज चाहन्छन्। तर यो संसदीय व्यवस्थाले त्यो गतिशीलतालाई अवरोध गरिरहेको छ र यो व्यवस्था आफैमा एउटा समाप्त हुने दिशातिर गइरहेको छ। त्यो स्थितिमा एउटा वैकल्पिक राजनैतिक प्रणालीको बारेमा हामी छलफल गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसको उद्देश्य भनेको पनि त्यही हो।
तपाईँहरूले यसरी अब पूर्व माओवादीका नेताहरूसँग भेटघाट गर्नुको उद्देश्य भनेको खासमा अलिक बढी चाहिँ कम्युनिस्टहरू एक ठाउँमा हुने त हो, तपाईँहरूको उद्देश्य पनि त्यो होला, तर त्योभन्दा पहिले चाहिँ अलि मन मिल्ने भनेको पूर्व माओवादीहरूको बिचमा होला। पहिले चाहिँ पूर्व माओवादीहरूको बिचमा एकता गर्न खोज्नु भएको हो।
त्यो कुरा पनि हो, त्यस ठ्याक्कै त तपाईँले भने जस्तो कुरा होइन, किनभने पूर्व माओवादी त हो होइन, अब त्यो माओवादी भन्ने रहेनन् त्यहाँ, किनभने प्रचण्डजी र केपीजीको बिचमा एकता भइसकेपछि त्यो पार्टी अब एउटा कम्युनिस्ट पार्टीको नाममा एउटा संसदीय पार्टी त्यहाँ रह्यो त्यो होइन। तर फेरि पनि कम्युनिस्ट विचारधारा, कम्युनिस्ट धारणा, समाजवाद भन्ने त त्यहाँ छ र संविधानमा पनि समाजवाद उन्मुख भन्ने पनि छ। त्यसो भइसकेपछि हामीले के भन्यौँ त भन्दाखेरि, र अहिले फेरि अहिलेको परिवेशमा के छ भन्दाखेरि संसदीय व्यवस्था नेपालमा पूर्ण रूपले चाहिँ फेल खाइसक्यो। किनभने अब त्यसले नेपाली जनतालाई मात्रै अथवा हामी त्यसको बारेमा यो आलोचना गरिरहेका पार्टीले यसको समाप्ति भएर त्यसको ठाउँमा नयाँ समाज हुनुपर्छ भन्ने पार्टीको निम्ति मात्रै होइन कि स्वयं त्यो संसदीय व्यवस्थाको अभ्यास गरिरहेका पार्टीहरूलाई पनि यसले हैरान पारेको छ होइन, सबै हिसाबले चाहिँ हैरान पारेको छ। केपीजीको पार्टी पनि हैरान छ, प्रचण्डजीको पार्टी पनि हैरान छ, त्यसपछि शेरबहादुरजीको पार्टी पनि हैरान छ, बाबुरामजीको पार्टी पनि हैरान भएको छ त्यसबाट। अब नेपाली जनता त त्योबाट पीडित छन्, दुखित छन् होइन, उत्पीडित भएका छन्, त्यसको विकल्प खोजिरहेका छन्। हामीले गरेका कुरा त त्यो भयो। त्यो उहाँहरू पनि हैरान भइसकेपछि अब यसको बाटो के हो त, निकास के हो त भन्ने कुरो प्रश्न त अगाडि आउँछ।
त्यो निकासमा आउँला। जस्तो अब प्रचण्डजी बाबुरामजीहरू माओवादी नरहँदा तपाईँले रहनु भएन भन्दै गर्दा तपाईँहरू पनि त माओवादी रहनु भएन होइन? अब
हामी यस्तो माओवाद भनेको एउटा दर्शनको कुरा हो, सिद्धान्तको कुरा हो।
पार्टीको नाममै दर्शनको कुरा अथवा दर्शन नै बिर्सिसकेपछि त अब के माओवादी भन्नु र तपाईँहरूलाई?
होइन, हामीले त मार्क्सवाद, लेनिनवाद, माओवाद भनेकै छौँ होइन, र त्यो सिद्धान्त हामी मान्दछौँ। त्यो नै अहिलेको चाहिँ विश्वलाई नेतृत्व गर्ने विचार हो, दृष्टिकोण हो, दर्शन हो भन्ने हाम्रो चाहिँ बुझाइ छ र त्यो बुझाइ वैज्ञानिक छ। मान्छेहरूले के भन्छ भन्दाखेरि अब मान्छेका अनेक प्रकारका तर्कहरू छन् होइन, तर कुरा के हो त भन्दाखेरि माओले जुन दर्शनको प्रतिपादन गर्नुभयो, मार्क्सको दर्शनमा लेनिनले विकास गर्नुभयो, त्यो विकासमाथि माओले गर्नुभयो, त्यसले त्यो दर्शनले अहिलेको समाज चाहिँ चलिरहेको छ, अर्थात् समाजलाई बुझ्न सकिन्छ त्यसले र त्यसलाई बदल्न सकिन्छ। त्यो कुरा हो। त्यो कुरा हामीले छोडेका छैनौँ। हामी चाहिँ माओवादी यस कारणले कि हामी त्यस कारणले त्यसलाई हामीले छोडेका छैनौँ र त्यसलाई कसैले पनि छोड्न सक्दैन। यदि कुनै मान्छेले समाजलाई परिवर्तन गर्छु भन्छ भने त्यसले चाहिँ माओवादी हुनु पहिलो शर्त हो, अर्थात् त्यो दर्शनबाट निर्देशित हुनु, त्यसको आँखाबाट समाजलाई हेर्नु पहिलो शर्त हो र त्यसरी हेर्न सकेन भने त्यसले समाजलाई बदल्न सक्दैन। यो कुरा हो।
त्यति ठुलो जनयुद्ध गर्नुभयो, 10 वर्षसम्म चल्यो त्यो जनयुद्ध, त्यसले पुर्याएका अवशेषहरू, त्यसले क्षतिका अवशेषहरू त बाँकी नै छन् अझै पनि। बाबुराम भट्टराईले त अब कम्युनिस्ट नै नरहेको कुरा पनि उहाँले पटक पटक घोषणा गरिरहनुहुन्छ र उहाँहरूले अरू पनि कम्युनिस्ट रहन लायक रहेनन् भन्नुहुन्छ। तपाईँहरूले पनि पार्टीबाट माओवादको नाम नै हटाउनु भयो अथवा माओवादी नै हटाउनु भयो भनेको अहिले त खास माओवादी भनेको त प्रचण्डजीहरू मात्र त रहनुभयो नि।
होइन, प्रचण्डजीहरू त्यो कुरा होइन। जस्तो हामीले माओवादी पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हामीले राख्यौँ होइन, पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनायौँ, त्यसको हामीले तर्क गऱ्यौँ, विश्लेषण गऱ्यौँ, सबै कुरा गरेपछि अरू सबै पार्टीहरूले नेपाल कम्युनिस्ट पार्टी जस्तो केपीजी र प्रचण्डजीहरूले चाहिँ एकता गरेपछि कम्युनिस्ट पार्टी नै नाम राख्नुभयो उहाँहरूले होइन, किनभने हामीले छलफल गरेर त्यसलाई किन सही छ भन्ने कुरा गरेपछि र सिद्धान्तको जो प्रश्न छ, सिद्धान्तको प्रश्न भनेको हाम्रो पार्टीको नाम के भन्ने कुरा भयो भने हिजो एउटा तरिकाले नाम राखिएको थियो होइन। हिजो जस्तो 51 सालमा हामीले पहिलो राष्ट्रिय सम्मेलन, 50-51मा पहिलो राष्ट्रिय सम्मेलन चाहिँ गर्दाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर राख्यौँ। त्यति बेलाको एउटा भावना दिनुपर्ने जरुरी थियो। त्यसपछि हामीले फेरि के छ भन्दा अहिले विश्लेषण गऱ्यौँ हामीले अलग भएपछि कि नेपालको कम्युनिस्ट पार्टी भनेको अर्थात् कम्युनिस्ट पार्टी अफ नेपाल भनेको कम्युनिस्ट पार्टी चाहिँ विश्व सर्वहारा वर्गको एउटा अन्तर्राष्ट्रिय टुकडी हो, त्यसको एउटा अंशको रूपमा चाहिँ नेपालको पार्टी हो भनेपछि हामीले त्यसमा माओवादी भनिराख्नु पर्दैन। हाम्रो दर्शन भनेको के हो भने मार्क्सवाद, लेनिनवाद, माओवाद हो भन्ने कुरा भएपछि माओवादी राखिराख्नु पर्दैन भन्ने हाम्रो त्यो निष्कर्ष हो चाहिँ।
जनयुद्ध नै गलत थियो भन्ने त होइन नि तपाईँहरूको निष्कर्ष?
त्यो कुरा चाहिँ होइन, किनभने जनयुद्धको प्रश्न चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले त्यसलाई गलत साबित गर्नको लागि अनेक प्रकारका तर्कहरू त गरिरहेछन् होइन। जनयुद्ध भनेको के हो भन्नुहुन्छ भने एउटा साधन हो, किन हामी समाजलाई चाहिँ शान्तिपूर्ण तरिकाले परिवर्तन गर्न चाहन्थ्यौँ। तर जति बेला हामी प्रचण्ड बाबुरामजीहरू हामी एउटै पार्टीमा थियौँ पहिले, तपाईँको चाहिँ 50 सालमा 51 सालमा हामीले के गर्यौँ भन्दाखेरि 50 सालमा देखिए भनौँ न के अरे यो शान्ति प्रक्रियासम्म आउँदाखेरि सुरुमा हामीले 40 बुँदे माग राखेर, त्यति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले 40 बुँदे माग राखेर अहिले जे छ जे चलिरहेछ भन्नुहोस् न, त्यो माग राखेर हामीले चाहिँ प्रधानमन्त्रीलाई माग बुझायौँ। त्यही बेलामा त्यो कार्यान्वयन गरेको भए जनयुद्ध गर्नुपर्ने जरुरी हुँदैन थियो होइन। त्यो सरकारले के गर्यो भन्दाखेरि दमन गर्यो र हतियारको प्रयोग गर्यो जनताका विरुद्धमा, जसको प्रतिरोध स्वरूप चाहिँ नेपाली जनताले हतियार उठाउनु पर्यो, जनयुद्ध गर्नुपर्ने स्थिति पैदा भयो, त्यो पार्टीको नेतृत्वमा भयो। त्यसो गर्दाखेरि जनयुद्धको प्रश्न या हतियारको प्रश्न के हो भने साध्य होइन, साधन हो। त्यो आवश्यक पर्दाखेरि चाहिँ हुने कुरा भयो त्यो होइन, त्यो प्रयोग हुने कुरा भयो। त्यसो गर्दाखेरि त्यसले के ल्यायो त भन्ने प्रश्न आउँछ क्या। त्यसले के ल्यायो त भन्दाखेरि अहिले देशमा त गणतन्त्र आयो होइन, अब त समाजवादका केही अंशहरू जस्तो समावेशी भन्ने कुराहरू होइन, अब धर्मनिरपेक्षताका प्रश्नहरू, त्यसपछि आएर यो अन्याय अत्याचार गर्नुहुन्न भनेर बोल्न पाउने कुराहरू, जस्तो पञ्चायतमा भन्दा अलिक बढी बहुदलीय कालमा, बहुदलीय कालमा भन्दा धेरै बढी होइन अहिले चाहिँ उसमा चाहिँ बोल्न पाउने कुराहरू आयो भने यदि त्यो जनयुद्ध हुँदैन थियो भने नेपालमा गणतन्त्र हुँदैन थियो, नेपालमा धर्मनिरपेक्षता भन्ने हुँदैन थियो।
म त्यहीँनिर आउँदै थिएँ।
अहिले जसलाई चाहिँ उनीहरूले भनौँ संसदवादी पार्टीहरूले जो उपलब्धि भनेर भन्छन् नि, त्यो कुरा केही पनि हुँदैन थियो होइन। त्यस कारणले जनयुद्धले चाहिँ नोक्सान गर्यो भनेर जो बाहिर चर्चा गर्छन् ती मान्छेहरूलाई त के भनेर होइन, जसले चाहिँ आफ्नो इतिहासलाई आफैले बिर्सने गर्छन्, समाजको आफ्नै अगाडिको तथ्यलाई चाहिँ बिर्सेर अनेक प्रकारका कुराहरू गर्छन्, त्यस्ता मान्छेहरूसँग त के कुरा गर्ने कुरा भएर। तर एउटा तथ्य के हो भने संसारको कुनै पनि समाज एउटा सशक्त प्रकारको सङ्घर्ष बिना अगाडि बढेको छैन होइन, किन एउटा राजनैतिक सङ्घर्ष बिना के बढेको छैन। जस्तो भनौँ न, अमेरिका कसरी चाहिँ अमेरिका भयो, त्यहाँको जनताले चाहिँ सङ्घर्ष गरेका कारणले भयो। बेलायत कसरी चाहिँ बेलायत भयो, त्यहाँको जनताले सङ्घर्ष गरेर चाहिँ सत्ता प्लट गरेर बनाएको कारणले भयो। फ्रान्स किन फ्रान्स भयो, त्यहाँ चाहिँ के छ भने क्रान्ति भएर भयो। हामीलाई थाहा छ नि लुइस सोह्रौँको के अरे सफाइ गरेका छन् त्यहाँ, उसको के अरे मारिया एन्टियोआन्टे भन्ने त्यहाँको रानीलाई चाहिँ एक महिनादेखि चाहिँ खोजेर ल्याएर चाहिँ के छ सफाइ गरेर। हामीले त त्यसो गरेका छैनौँ नि, नेपालमा त त्यो भएको छैन।
अब
जर्मनीमा तपाईँको काइजरको टाउकोमा चाहिँ फुटबल खेलेकै हुन् मान्छेहरूले, उसलाई हिटलरलाई चाहिँ तपाईँको हत्या गर्ने स्थितिमा जर्मनहरूले पुर्याए, आत्महत्या गर्ने स्थितिमा। भनिसकेपछि हामी त के छ भन्दाखेरि शान्तिपूर्ण तरिकाले नेपालमा चाहिँ राजनीतिक परिवर्तन होस् भन्ने तरिकाले हामीले गरेका छौँ।
बाहिरबाट हेर्दाखेरि ल ठिक छ,
अब त्यसमा सरकारले चाहिँ दमन गर्छ, हतियारको प्रयोग गर्छ, अनि जनताले आवश्यकता अनुसार चाहिँ गर्नुपर्ने स्थिति पैदा भयो इतिहासमा। हाम्रो भनाइ के छ भने त्यो स्थिति नहोस् भन्ने हाम्रो कुरो। तर मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने 10 वर्षको जनयुद्धले सबै भत्कायो भन्ने जो कुरा छ, पुरानो र खराब चिज नभत्काइकन नयाँ चाहिँ बन्दैन। पुरानो चाहिँ के छ भने सामन्ती विरासत जो छ त्यसलाई चाहिँ भत्काएको कुरा हो। अहिले जो हिजोको सामन्ती चिन्तन राख्ने मान्छे पनि अहिले त प्रगतिशील कुरा गर्छ नि त होइन। हामी त तपाईँलाई थाहा छ मान्छेहरू
अब त्यो सामन्ती चिन्तन ढल्यो, तपाईँकै शब्दमा गणतन्त्र आयो, संविधान, धर्मनिरपेक्षता, समावेशिता लगायतका कुराहरू जनयुद्धकै बलमा आएका हुन् भने समाज रूपान्तरणमा चाहिँ त्यसले कतिको प्रभाव पार्यो?
हो, त्यो ठुलो प्रभाव पार्यो। तपाईँ अहिले हेर्नुहुन्छ हिजो हामी त्यो जनयुद्धभन्दा पहिले दलितहरूले चाहिँ छिटो हाल्नु पर्थ्यो, मान्छे घर अगाडि हिँड्न मिल्दैन थियो, महिलाहरू मधेसीहरू चाहिँ नागरिक हुन पाउँथ्यो, मनमुखु मैसे ख भनेर भन्थे काठमाडौँमा मान्छेहरूले, भनेको त्यो मान्छे होइन मधेसी हो भन्थे मधेसको जनतालाई। अहिले के छ भने नेपाली होइन अधिकार प्राप्त गर्ने बोल्न सक्दैन थियो मान्छेहरू, निगाहमा बस्नु पर्थ्यो। पहाड र तराईको बिचमा चाहिँ के छ एउटा ठुलो विभेद थियो त्यति बेला। अहिले एकता छ नि, किन केले ल्यायो त्यो एकता, केले ल्यायो त्यो भावना भन्दाखेरि जनयुद्धले ल्यायो।
त्यो पछिल्लो समय तपाईँले
त्यसले चाहिँ के छ भने भातृत्वको भावना विकास गर्यो, त्यसले सामन्तवादका जरा चाहिँ उखालेर फाल्नुपर्छ, हाम्रो शोषणको के अरे यो कारण भनेको चाहिँ सामन्तवाद हो भन्ने बुझ्यो होइन, त्यसले उत्पीडनको कारण भनेको सामन्तवाद हो भन्ने बुझ्यो। र अहिले दलाल पुँजीवादले नेपाली जनतामाथि शोषण गरेको छ भन्ने कुरा चाहिँ जनताले बुझ्यो राजनैतिक तरिकाले। त्यो केले बनायो भन्दाखेरि जनताले त्यसको चेतनामा यति ठुलो परिवर्तन आयो जनताको चेतनामा कि त्यसले चाहिँ सबै बुझ्ने बनायो।
तर यति ठुलो चेतनामा परिवर्तन आउँदा पनि तपाईँलाई थाहा होला, केही दिन अगाडि मात्र काठमाडौँमा दलितले कोठा भाडा पाउन नसकेको कुरा पनि तपाईँलाई थाहा होला नि।
हो, एकदम तपाईँले सही कुरा चाहिँ उठाउनुभयो।
त्यो हो भने चाहिँ समाज रूपान्तरण अथवा त्यो सामन्तवादकै अवशेष थियो भने अवशेष त भत्किसकेको छ, त्यो चिन्तन चाहिँ किन परिवर्तन गर्न नसक्नु भएको?
त्यो फर्किन थाल्यो जब तपाईँको चाहिँ समाज पछाडि फर्क्यो नि, दलाल पुँजीवादभित्र फर्क्यो, संसदवादभित्र फर्क्यो, ती मूल्य मान्यताहरू, क्रान्तिकारी मूल्य मान्यताहरू, क्रान्तिकारी आदर्शहरू, समाज परिवर्तनका आदर्शहरू जब चाहिँ पछाडि फर्किन थाल्यो यो दलाल पुँजीवादी संसदीय व्यवस्थाको कारणले, अनि ती संस्कृतिहरू चाहिँ खराब संस्कृतिहरू फर्कन थाले। यद्यपि त्यो आम रूपमा बेग्लै कुरा छ र मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँलाई यहाँ भन्न बाँकी छ कि यो संस्कृतिहरू फर्किन थाले, एउटा कुरा त्यो भयो। दोस्रो कुरा 10 वर्षको जनयुद्ध भयो, यही परिवर्तनहरू भए, सतहमा भएका कतिपय कुराहरू चाहिँ स्ट्रक्चरल चेन्जेस भनौँ यसलाई, त्यो त भयो। तर आधारभूत रूपमा नेपाली जनताको हातमा राजनैतिक प्रणाली चाहिँ भएन। यो त दलाल पुँजीपतिहरूको हातमा राजनैतिक प्रणाली भयो, जसले गर्दाखेरि नेपाली जनताले आफ्नो जीवनमा परिवर्तन गर्न पाएन। खानेकुरामा, बस्ने कुरामा, स्वास्थ्यको कुरामा, शिक्षाको कुरामा, सुरक्षाको कुरामा, न्याय प्रणालीको कुरामा होइन, एउटा जुन सर्वसुलभ तरिकाले मेरो देश हो, मेरो नेता हो, मेरो राज्य हो। अहिले तपाईँ प्रधानमन्त्री कसको भन्नुभयो भने तपाईँले एमालेको भन्नुहुन्छ, काङ्ग्रेसको भयो भने कसको प्रधानमन्त्री हुन्छ? देशको हुँदैन त्यो, काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ होइन। प्रचण्डजी हुनुभयो भने कसको भन्दा माओवादी केन्द्रको प्रधानमन्त्री भन्ने हुन्छ, अहिले नेपालको प्रधानमन्त्री भन्ने हुँदैन
अनि यही कुरा चाहिँ अब सामन्तवादलाई दोष दिएर पटक पटक तपाईँले भन्नुभयो सामन्तवाद पुँजीपति वर्ग रहिरह्यो, त्यसले गर्दा समाज रूपान्तरण हुन सकेन भन्दै गर्दा त्यसका सबै अवशेषहरू भत्किसकेको अवस्थामा पनि तपाईँहरूले तिनै कुराहरूलाई कति जोड दिनुहुन्छ?
होइन। ती भत्किएका छन्, तर त्यो पुरानो चाहिँ भत्किएको छ, त्यो सामन्तवाद नयाँ तरिकाले आएको छ अहिले। त्यो नयाँ तरिका भने के हो भने दलाल पुँजीवाद भएर आएको छ अहिले।
के हो त्यो भने?
त्यसले के गर्छ भन्दा, किनभने हिजो यो त सम्पत्तिको कुरा होइन, हिजो सम्पत्ति सामन्तहरूको हातमा थियो, त्यसले चाहिँ सामन्तवादको जराहरू भत्किसके, जग भत्किसकेपछि त्यो दलाल पुँजीवाद भएर आयो।
हिजो जनता उत्पीडित थियो, त्यो उत्पीडित जनता सामन्तवादबाट उत्पीडित भएको जनता अहिले दलाल पुँजीवादबाट उत्पीडित छ होइन। यो प्रकारले चाहिँ के छैन अहिले जनताको अवस्था चाहिँ परिवर्तन भएन होइन। चेतनामा भयो, राजनीतिमा भयो, त्यो कुरा चाहिँ छ, त्यो कुरा भयो। तर आधारभूत रूपले मान्छेलाई त के छ, मान्छेको दैनिक जीवनमा परिवर्तन आउनु पऱ्यो नि। महँगी चाहिँ के छ भने एउटा प्रकारको उत्पादन छैन, औद्योगिकरण छैन, कृषिमा औद्योगिकरण छैन, रोजगारी छैन, सारा प्राकृतिक सम्पदा जति विदेशीको हातमा गएको छ, ह्युमन रिसोर्सेस भनौँ न, मानव संसाधनहरू चाहिँ विदेशका खाडीहरूमा चाहिँ संसारभरि छरिएर भत्किएर बस्नु परेको छ होइन।
त्यसको कारण चाहिँ के व्यवस्था, अहिलेको संसदीय व्यवस्था हो?
यो यसको कारण दलाल पुँजीवाद। दलाल पुँजीवादले के गर्छ भन्दाखेरि आफ्नो सम्पत्तिलाई चाहिँ के छ अर्काको हातमा हाल्छ, बेच्छ, विदेशीहरूलाई बेच्छ र उसले के गर्छ त्यहाँबाट आएको मुनाफाबाट आफ्नो जीविका सञ्चालन गर्छ। त्यो भनेको राज्य सत्ता सञ्चालन गर्ने, आफ्ना चाहिँ के छ व्यापार बिजनेस सञ्चालन गर्ने गर्छ। त्यो दलाल पुँजीवादले सम्पूर्ण नेपाली जनताको रगत मासु चुसेर तपाईँको चाहिँ के छ मोटाउने, जनतालाई हर दिन तपाईँको कङ्गाल बनाउने यो काम चाहिँ गर्छ। त्यो अहिले भइरहेछ
त्यसलाई भत्काउने योजना के हो त तपाईँको?
हो। त्यसको निम्ति हामीले भनेको के हो भने नेपालमा क्रान्ति चाहियो, एउटा चाहिँ राजनैतिक परिवर्तन हामीलाई चाहियो, एउटा फाइनल रेभोल्युसन चाहियो हामीलाई।
कहिलेसम्म चाहिने हो क्रान्ति?
त्यसलाई हामीले रेभोल्युसन भन्छौँ।
कस्तो खालको क्रान्ति चाहिने हो?
हामीलाई चाहियो के चाहियो? डेमोक्रेसी चाहियो, प्रजातन्त्र चाहियो, अर्थात् जनतन्त्र, लोकतन्त्र जे भने पनि हामीलाई चाहिँ डेमोक्रेसी चाहियो। हामीलाई अहिले जुन चाहिँ के छ भने अटोक्रेसी छ चलिरहेको, अहिले के छ चलिरहेछ भन्दाखेरि तपाईँको एनार्किजम चलिरहेछ होइन। जसले त्यो पुँजीपति, दलाल पुँजीपति वर्गले जे गरे पनि हुने के, त्यसले चाहिँ के छ भने संसद विघटन गरे पनि हुने, त्यसले चाहिँ नेपालको सम्पूर्ण सम्पत्ति चोरेर खाए पनि हुने, त्यसलाई ऋणमा डुबाए पनि हुने होइन। अब हो सरकारमा गएका साथीहरू चाहिँ के छन् त्यसको काम गर्ने एउटा
अब त्यही डेमोक्रेसीको नाममा कहिलेसम्म लडिरहने क्या? 47 सालमा आयो डेमोक्रेसी आयो, 63 सालमा तपाईँहरूकै नेतृत्वमा भन्नुहुन्छ तपाईँहरू लोकतन्त्र आयो, अहिले पनि फेरि त्यही लोकतन्त्रका लागि, जनगणतन्त्रका लागि, प्रजातन्त्रका लागि चाहिरहेछ।
हो हामीलाई डेमोक्रेसीको लागि भन्नुहोस्, समग्रमा वैज्ञानिक समाजवाद भनेको डेमोक्रेसी हो र त्यो डेमोक्रेसीको लागि हामीले लड्नुपर्ने भयो।
कहिलेसम्म लडिरहने?
हजुर, अब जहाँ कहिलेसम्म लड्ने भन्नुहुन्छ तपाईँले होइन, तपाईँ नलडेर के गर्नुहुन्छ? यदि तपाईँ लड्नुहुन्न भने, अथवा यो लड्ने कुरा त अनिवार्य शर्त हो। जस्तो भन्नु बच्चा जन्मने बित्तिकै ऊ रुन थाल्छ, त्यो भनेको एउटा आमासँगको लडाइँ हो एक प्रकारले। उसले क्राई चिच्याउँछ, रुन्छ, अनि त्यसले के जानकारी गराउँछ भने आमासँग विद्रोह गर्छ र उसले चाहिँ दुध प्राप्त गर्छ। त्यस्तै नेपाली जनताले आफ्नो अधिकार प्राप्त गर्नको निम्ति, आफ्नो समृद्धि प्राप्ति गर्नको निम्ति, आफ्नो सम्पत्ति लुटिएकाहरूसँग चाहिँ के छ भने सङ्घर्ष त गर्नु पर्यो, जसले लुटेको छ, जसले खाएको।
63 सालमा चाहिँ लोकतन्त्र आयो भनेर जयजयकार गर्नुभएको, गणतन्त्र आयो भनेर जयजयकार गर्नुभएको होइन?
यो त कैयौँचोटि गर्नुपर्छ। यो 63मा आयो, 63मा आएको गणतन्त्र, के अरे 63मा आएको गणतन्त्र, त्योभन्दा पहिले भन्नुहोस् न 36 सालमा हामीले चाहिँ रेफरेन्डम गऱ्यौँ, अर्थात् जनमत सङ्ग्रह गऱ्यौँ। त्यसले के गर्यो, सुधारिएको पञ्चायतभन्दा सुधारिएको व्यवस्था थियो त्यो, जसको जगमा के भयो त भन्नुहुन्छ भने 36 सालको आन्दोलन भयो होइन, के अरे 46 सालको आन्दोलन भयो।
37 46 सालमा
46 सालको आन्दोलनले के गर्यो, संवैधानिक राजतन्त्र भन्यो, त्योभन्दा राम्रो व्यवस्था चाहिँ आयो, अलिकति राजतन्त्रलाई चाहिँ के छ भने अलि लोकतान्त्रिकरण गर्ने प्रक्रियामा गयो।
अनि गणतन्त्र आयो भने त सबै हुन्छ भन्नुभएको थियो त।
अब 63मा चाहिँ के भयो भन्दाखेरि 63मा चाहिँ के भयो, 63 64मा गणतन्त्र आयो।
64 सालमा गणतन्त्र आइसकेपछि त
त्यो भनेको पहिलेको चाहिँ राजतन्त्रभन्दा संवैधानिक राजतन्त्रात्मक संवैधानिक पञ्चायतभन्दा त्यो पछाडिको अहिले चाहिँ गणतन्त्र त राम्रो व्यवस्था भयो, किनभने जनताले छान्ने, जनताले चाहिँ के छ भने बोल्न पाउने आदि इत्यादिका कुराहरू भए। तर आधारभूत रूपमा जनताले जो प्राप्त गर्नुपर्ने कुरा हो त्यो कुरा चाहिँ के छैन प्राप्त गर्न अहिले पनि सकेका छैन। त्यसको निम्ति एउटा क्रान्तिको जरुरी छ, त्यो कुरा हो।
त्यो क्रान्ति चाहिँ कस्तो सशस्त्र क्रान्ति हुन्छ कि शान्तिपूर्ण क्रान्ति हुन्छ कि त्यसको नेतृत्व तपाईँहरूले नै गर्ने हो?
होइन, क्रान्ति र सशस्त्र भनेर चाहिँ हो हामीले नै गर्ने हो, तर सशस्त्र र क्रान्ति भने फरक चिज हो। क्रान्ति भने के हो भने परिवर्तनलाई क्रान्ति भनिन्छ। सशस्त्र युद्ध भनेको के हो भने त्यो एउटा साधनको कुरा हो। त्यो चाहिँ के छ भने क्रान्ति, सशस्त्र युद्धलाई क्रान्ति भन्ने गर्छन् मान्छेहरूले। अर्थात् नेपालमा एउटा चाहिँ त्यसलाई विकृतिकरण भएको, शब्दमाथि विकृतिकरण, अर्थमाथिको विकृतिकरण गर्ने र मान्छेलाई क्रान्तिबाट विच्युत गर्ने यो खालको चाहिँ अत्यन्तै खतरनाक एउटा तपाईँको मनोविज्ञान छर्ने काम गरिएको छ। त्यो कुरा एकदम गलत छ। क्रान्ति भनेको परिवर्तन हो। जस्तो तपाईँको अहिले कपाल कालो छ, तपाईँको एउटा सर्टेन निश्चित उमेरमा पुगेपछि तपाईँको कपाल सेतो हुन्छ, तपाईँको जीवनमा एउटा क्रान्ति भयो, किनभने तपाईँ कालो कपाल थियो सेतो भयो। तपाईँ अहिले गरिब हुनुहुन्छ, भोलि चाहिँ के छ भन्दा भोलि तपाईँ
त्यो त स्वाभाविक क्रान्ति भयो, जसरी पनि हुन्छ। मैले क्रान्ति नगरे पनि मेरो कालो कपाल सेतो हुन्छ समयसँगै।
भोलि तपाईँको चाहिँ भोलि त्यो हो, त्यो चाहिँ जीवनमा हुने क्रान्ति हो। त्यो आज तपाईँ जीवित हुनुहुन्छ, भोलि मृत्यु हुन्छ, तपाईँको जीवनमा एउटा क्रान्ति भयो त्यहाँ, होइन? तपाईँ आज चाहिँ के छ भने यो युवा हुनुहुन्छ, भोलि तपाईँले चाहिँ दुईवटा सन्तान पैदा गर्नुहुन्छ, एउटा सन्तान पैदा गर्नुहुन्छ, तपाईँको जीवनमा क्रान्ति भयो, तपाईँ बाउ हुनुभयो नि, होइन? अहिले चाहिँ तपाईँ युवाबाट के छ, एउटा उदाहरणको लागि मैले भनेको कुरा यो क्रान्ति। त्यस्तै कार्ल मार्क्सले के भन्नुभयो भने पुँजीवादले आफूलाई रक्षा गर्नको निम्ति, आफूलाई सुरक्षित गर्नको लागि उसले निरन्तर क्रान्तिकृत गर्दै लैजान्छ। त्यो भनेको के भने पुँजीवादले अहिलेसम्म किन टिकेको छ पुँजीवाद 400-500 वर्ष भन्दाखेरि, किनभने उसले निरन्तर क्रान्तिकृत गर्दै ल्याएको छ। तर के के कुरामा क्रान्तिकृत गर्यो भने कसरी शोषण उत्पीडन गर्ने, कसरी चाहिँ के छ सम्पत्ति आर्जन गर्ने भन्ने कुरामा उसले क्रान्ति गर्यो। त हामीलाई कस्तो क्रान्ति चाहियो भने नेपाली जनताको समृद्धि कसरी प्राप्त गर्ने, नेपाली जनता चाहिँ कसरी गतिशील समाज, नेपाली जनताले कसरी आफ्नो समाजलाई गतिशील बनाउने, कसरी चाहिँ राजनीतिक स्थिरता प्राप्त गर्ने, कसरी समृद्ध एउटा स्वाभिमान र एउटा चाहिँ के छ सम्मानित नेपाली भएर बस्ने, यस्तो प्रकारको समाज बनाउनको निम्ति अहिलेको जो समाज छ त्यसमा राजनीतिक परिवर्तन चाहियो। त्यो राजनीतिक परिवर्तनलाई क्रान्ति भनेर भनेको त्यो होला।
तपाईँहरूले अब जनयुद्ध लड्ने बेलामा चाहिँ गणतन्त्र प्राप्तिका लागि अथवा संविधान सभाको चुनावबाट संविधान जारी गर्नको लागि मुख्य बुँदाहरू थिए, ती बुँदाहरू पुरा भइसके। तपाईँहरू अहिले अब फेरि पुँजीवादी क्रान्ति गर्ने अथवा अर्को खालको क्रान्ति गर्ने भन्नुहुन्छ। अहिलेको सबै समस्याको जड होइन, पुँजीवाद
हामीले पुँजीवादी क्रान्ति भनेका छैनौँ, हामीले भनेको समाजवादी नयाँ जनवादी क्रान्ति भनेको, हामीले समाजवादी वैज्ञानिक समाजवादी क्रान्ति भनेको
विरुद्ध तपाईँहरू अहिलेको समस्या चाहिँ पुँजीवाद हो भने त्यो पुँजीवाद
हामीले पुँजीवाद, हामीले नेपालको सन्दर्भमा दलाल पुँजीवाद अहिलेको समस्या हो।
त्यो भनेको के हो, त्यो कसरी उत्पन्न हुन्छ, त्यसका विरुद्ध लड्ने चाहिँ अब
त्यो बारेमा तपाईँसँग पर्याप्त समय नहुन सक्छ होइन, यो टेलिभिजनमा छोटो छलफलको क्रममा।
होइन हामीलाई हेरेर बसेकाहरूलाई त्यो समस्याको समाधान गर्न।
तर चाहिँ के छ भन्दाखेरि दलाल पुँजीवाद भनेको के हो भन्नुहुन्छ भने आफ्नो देशमा उद्योग धन्दाहरू सञ्चालन नगर्ने, विदेशी उद्योग सामानहरूबाट ल्याएर चाहिँ नेपाली जनतालाई बिक्री गरेर त्योबाट सामान उत्पादन गर्ने, नेपाली जनतालाई त्यो सामान उत्पादन गर्नको निम्ति के अरे खरिद गर्नको लागि आवश्यक पर्ने पैसा विदेशमा रेमिटेन्सको रूपमा विदेशमा चाहिँ युवा युवतीहरूलाई बिक्री गर्ने र तिनीहरूले पठाएको पैसाले चाहिँ पुँजीपतिले त्यो के अरे सत्ता सञ्चालन गर्ने, किनेर मुनाफा गर्ने। यसरी बिचमा बिचौलिया भन्छौँ नि हामीले, त्यो बिचौलिया सिस्टम भनेको हामीले चाहिँ सामान्य बजारमा चाहिँ बिचौलिया देख्छौँ, सत्तामा हामी बिचौलिया देख्दैनौँ, सामान्य मान्छेहरूले देख्दैनन् होइन। हामी चाहिँ के, हाम्रो समस्या के हो भने हाम्रो चाहिँ बजारमा मात्र बिचौलिया होइन कि सत्तामा पनि बिचौलिया भयो होइन। बजारको बिचौलियाको पनि अन्त्य हुनुपर्छ। त्यो बजारको बिचौलियाको अन्त्य त्यति बेला हुन्छ जब सत्तामा चाहिँ के छ भने बिचौलियाको अन्त्य हुन्छ।
तर हाम्रो जस्तो सानो अर्थव्यवस्था,
त्यसलाई चाहिँ हामीले दलाल पुँजीवाद भन्छौँ। यसलाई अब त्यो धेरै लामो छलफल गर्नुपर्छ तपाईँलाई बुझाउनुको निम्ति होइन, तपाईँ मार्फत यो टेलिभिजनबाट बुझाउनुको लागि, किनभने धेरै ठुलो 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 सैद्धान्तिक बहसको विषय हो यो, हामीले लेखेका पनि छौँ।
तर हाम्रो जस्तो यति सानो अर्थव्यवस्था भएको मुलुकमा तपाईँले भने जस्तै तत्काल उद्योग धन्दा, कल कारखाना आफै निर्माण गर्ने, निर्यात गर्ने, आयात प्रतिबन्ध गर्ने यस्ता कुराहरू त कसरी सम्भव हुन्छ तत्कालै?
त्यो सम्भव छ, त्यो सम्भव छ, त्यो सम्भव छ, त्यो कसरी भन्ने कुरै भएन, त्यो सम्भव छ, त्यो गरेपछि सम्भव छ।
होइन, तपाईँहरू त लड्नुहुन्छ, त्यो अहिले अन्त्य गर्नु पर्यो।
किनभने हाम्रोभन्दा सानो देशहरूमा उद्योग धन्दा चलेको छ। यो सानो ठुलोको कुरा होइन नि उद्योग धन्दा चल्ने कुरा, यो त के छ भन्दाखेरि समाजको आवश्यकताभित्रको कुरा हो, विज्ञानको विकासको कुरा, मान्छेको दृष्टिकोणको कुरा हो, तिनीहरूको चाहिँ के छ भने कामको एप्रोच भन्छ भनौँ न, तिनीहरूको चाहिँ तरिकाको कुरा हो। यो शासक वर्ग ठिक छ भनेदेखि, जनताको प्रतिनिधित्व गर्ने सत्ता छ भनेदेखि शासकको कुरा पनि भएन, किनभने शासक त के छ सत्ता अनुसार बदलिन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, त कुन चाहिँ तपाईँहरूको कि कुन चाहिँ एउटा टेलिभिजनले सूर्यबहादुर थापा अहिले स्वर्गीय भइसक्नु भएको छ, उहाँलाई चाहिँ एउटा प्रश्न सोध्यो, तपाईँ चाहिँ के छ भने राजावादी, तपाईँ किन चाहिँ के छ भने गणतन्त्रको कुरा गर्नुहुन्छ भनेर सूर्यबहादुरलाई सोधेपछि उहाँले यति एकदम राम्रो चाहिँ के छ भने जवाब दिनुभयो होइन।
स्वर्गीय
म चाहिँ प्राय गरिकन यो उहाँले भन्ने गर्छु, उहाँले के भन्नुभयो भने म बच्चा हुँदाखेरि म नाङ्गै हिँड्थेँ, अहिले म 75 वर्षको बुढा चाहिँ बच्चामा नाङ्गै हिँड्थेँ भनेर चाहिँ ऊ के अरे नाङ्गै हिँड्ने मिल्छ, अहिले त कपडा लाउनु पऱ्यो नि, राम्रो कपडा लाउनु पऱ्यो भन्नुभयो उहाँले।
नै
हिजो चाहिँ राजतन्त्र हुँदाखेरि राजावादी भइयो होला, गणतन्त्र आयो, गणतन्त्र आएपछि राजावादी हुन्छ भनेर भन्नुभयो उहाँले। त्यो भनेको कुरा के हो भने मान्छे चाहिँ के हुन्छ, व्यक्ति चाहिँ को हकमा के हुन्छ, व्यवस्था बदलियो भने व्यक्ति बदलिन्छ होइन। व्यक्ति जस्तो भन्नुहोस् न, अहिले हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, कृष्ण केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले चाहिँ एउटा के प्रसङ्गमा के भन्नुभयो भन्दाखेरि नेपालबाट बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै कुरा हो, असम्भव कुरा हो भनेर भन्नुभयो उहाँले, एउटा कुन प्रसङ्गमा भन्नुभयो।
त्यो हिमालय टेलिभिजनसँगै कुराकानीमा भन्नुभएको थियो।
त उहाँ नै अहिले चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री हुनुहुन्छ नि, गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ। किन भन्दाखेरि व्यवस्था हिजो एउटा चाहिँ व्यवस्था थियो होइन, संवैधानिक राजतन्त्र, संवैधानिक पञ्चायत थियो हिजो। संवैधानिक पञ्चायत हुँदाखेरि एउटा प्रकारको चाहिँ के छ भन्दाखेरि संवैधानिक राजतन्त्रात्मक व्यवस्थाभित्र मान्छेका सोचहरू एउटा प्रकारका थिए। अहिले त्यो बदलिएर गणतन्त्र भएपछि गणतन्त्रको प्रधानमन्त्री त हुन सकिने भयो नि त। यस्तो खालको चाहिँ समाजमा समाज के अरे राजनैतिक व्यवस्था बदलिएपछि मान्छेहरू चाहिँ बदलिन्छन्, मान्छेका सोचहरू बदलिन्छन्, मान्छेका चरित्रहरू बदलिन्छन्, व्यवहारहरू बदलिन्छन् होइन, यो कुरा हो।
अब फेरि तर व्यवस्था त हाम्रो बदलियो त, खै त मान्छेको
त्यस्तै अनि त्यो बदलियो तर पर्याप्त भयो। मैले तपाईँलाई अघि नै भने नि त, अहिले जब व्यवस्था त बदलियो तर चाहिँ के छ भने व्यवस्था बदलियो, गणतन्त्र आयो, तर जनताको हातमा शासन गएन। जनताको हातमा शासन हुने कुरा माने परिवर्तन, क्रान्ति भएन यहाँ।
क्रान्ति बनाए के हो भने हिजो पनि लुटेरा वर्गको हातमा शासन व्यवस्था थियो होइन, जनताहरू लुटे उत्पीडित नै थिए, अहिले पनि जनता उत्पीडितै छ होइन। भनेपछि के भयो त भने जनताको निम्ति क्रान्ति त भएन नि त, किनभने जनता हिजो उत्पीडित थियो, आज पनि उत्पीडित छ। हिजो पनि खान पाएको थिएन, आज पनि खान पाएको छैन। हिजो पनि आफ्ना छोराछोरी पढाउन पाउँदैन थियो, आज पनि पढाउन पाएको छैन। हिजो पनि तपाईँको स्वास्थ्य शिक्षा स्वास्थ्य प्राप्त गर्न सकेका थिएन, आज पनि गर्न सकेको छैन। भनिसकेपछि जनताको निम्ति के भयो त भन्दाखेरि क्रान्ति भएन होइन, त्यो कुरा
अब तपाईँले भनेका यी कुराहरूबाट फेरि तपाईँहरूले सुरुवात गरेको छलफलमै आउँ।
हो
प्रचण्ड बाबुरामसँग छलफल गर्दाखेरि यी कुराहरू, यी एजेन्डाहरू बिचमा केन्द्रित रहेर छलफल गर्दाखेरि तपाईँ कहाँ पाउनुहुन्छ? तपाईँहरूको एकता अथवा सहकार्य कहाँसम्म पुग्ने अथवा कहिलेसम्म के?
होइन। एउटा बृहत कम्युनिस्ट एकतामा चाहिँ जान्छ भन्ने कुरा हामी विश्वस्त छौँ। हामीले चाहिँ के छ भने अब एमालेका नेताहरू भनौँ केपी शर्मा लगायत हामी सबै नेताहरूसँग हामी छलफल गर्छौँ होइन। हामी समाजवादीहरूसँग पनि, सोसल डेमोक्रेट भन्ने नेपाली कङ्ग्रेसकासँग पनि हामी छलफल गर्छौँ, सबै कम्युनिस्टहरूसँग हामी छलफल गर्छौँ। अहिले देशको आवश्यकता के हो, त्यो आवश्यकतालाई सम्बोधन गर्नको निम्ति हामी सबै एकताबद्ध हुनुपर्छ भन्नेमा हामी छौँ। पहिलो कुरा चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, त्यसलाई चाहिँ सशक्त बनाएर लिएर जाने। त्यो के को निम्ति एकताबद्ध गर्ने भन्दाखेरि वैज्ञानिक समाजवादको निम्ति एकताबद्ध गर्ने हाम्रो कुरा चाहिँ त्यहाँ छ। हुन त मान्छेलाई चाहिँ असम्भव लाग्न सक्छ यो कुराहरू होइन।
त्योभन्दा पहिले
एउटा चाहिँ के छ भने अब विसफुल भन्छ नि त, चाहना होइन, त्यस्तो खालको लाग्छ। त यो वास्तविक एउटा रियालिटी हो नेपालभित्र। किनभने तपाईँ नयाँ आधारमा नयाँ प्रकारको समाज एकताबद्ध गर्न सकिएन भने संसदीय व्यवस्थाको दुष्चक्रमा जो देश फँसेको छ नि, जसले चाहिँ के छ भने संसदवादी पार्टीहरूलाई समेत प्रताडित बनाएको छ। नेपाली कङ्ग्रेस प्रताडित छ, एमाले प्रताडित छ, माओवादी केन्द्र प्रताडित छ, जनता समाजवादी पार्टी प्रताडित, सबै संसदवादी पार्टीहरू प्रताडित छन् र जनता त प्रताडित, मैले सुरुमै भनिसकेपछि सबैलाई के चाहिएको छ भने एउटा परिवर्तन चाहिएको छ।
यो
त्यो परिवर्तनको संवाहक भनेको नेपाल कम्युनिस्ट पार्टी मात्रै हुनसक्छ। त्यो पार्टी भनेको
त्यो भनेको अलि दीर्घकालीन योजना अथवा लामो बाटो होला।
हो,
त्योभन्दा पहिले चाहिँ प्रचण्ड, बाबुराम, विप्लव र वैद्य एकै ठाउँमा भएको हेर्ने चाहना छ भनेर भन्छन् कतिपय तपाईँहरूका कार्यकर्ताहरू।
त्यो छ, जनतामा त्यो चाहना छ होइन, त्यो चाहना छ।
त्यो चाहना पुरा हुन्छ हुँदैन?
तर हामी त्यतिले मात्रै चाहिँ के छ भने पार लाग्छ भन्ने हामीलाई छैन। त्यो चाहिँ चाहना छ, त्यो स्टेप बाई स्टेप हुनसक्छ। जस्तो एकैचोटि 1 लाख इँटा थुपारेर घर बन्दैन र एक दुईवटा इँटाबाट चाहिँ बन्ने हुन्छ। त्यस्तै सम्भावित भएका सबै सँग हामी चाहिँ के छ भने एकताबद्ध पनि गर्दै जाने, सङ्घर्ष पनि गर्दै जाने र समाजलाई परिवर्तन गर्ने बाटोमा हामी चाहिँ प्रयत्न छौँ।
होइन, मैले बुझ्न खोजेको कम्युनिस्टहरू एक हुनुभन्दा अगाडि पूर्व माओवादीहरू एक हुने सम्भावना, बाटो अथवा सहजता कतिको छ?
त्यो हुनसक्छ, त्यो हुन सक्दैन भन्ने कुरा भएन। पूर्व माओवादी पनि एक हुनसक्छ, पूर्व माओवादी नभएका चाहिँ एमाले कम्युनिस्टहरू पनि एक कतै पनि हुनसक्छ। किनभने जो तपाईँको चाहिँ नि समाजको परिवर्तनको निम्ति आवश्यक छ भन्ने जसले चाहिँ पहिले महसुस गर्छ त्योसँग हाम्रो चाहिँ एकता हुनसक्छ, हुन्छ भन्नुहोस् न।
त्यो अनुसार छलफल अगाडि बढेको छ।
त्यो अनुसार हामी छलफल गरिरहेछौँ। हामी एमालेका साथीहरूसँग पनि छलफल गरिरहेछौँ, हामी चाहिँ के छ भने माओवादी केन्द्रका साथीहरूसँग पनि छलफल गरेका छौँ, जसपाका साथीहरूसँग पनि, हामी कङ्ग्रेसका साथीहरूसँग पनि, कङ्ग्रेसभित्र पनि छन् समाजवादीहरू, उहाँहरू चाहिँ के छ भने हामी चाहिँ किन एकताबद्ध नहुने? पहिलो कुरा त नेपालको कुरा भयो नि, नेपालमा परिवर्तनको प्रश्न चाहिँ पहिलो कुरा भयो। यो चाहिँ के छ भने हुन त मान्छेलाई एउटा हाइपोथेटिकल लाग्छ, तर एउटा रियालिटी के हो त भन्दाखेरि, एउटा वास्तविकता के हो भने नेपालमा परिवर्तन जरुरी छ। सबै पार्टीहरूले आफ्नो ठाउँबाट माथि नउठिकन होइन, संसदवादी पार्टीहरूले संसदवादको रसातल नछोडिकन यो समाज परिवर्तन हुन गाह्रो पर्छ। त्यसले चाहिँ के गर्छ भन्दा द्वन्द्वतिर लैजाने हुन्छ, स्ट्रगलतिर लैजाने हुन्छ। राजनैतिक तरिकाले परिवर्तन गर्नको निम्ति सबै पार्टीहरू आफ्नो ठाउँमा उठ्न पर्ने हुन्छ। त्यो उठ्छ भन्ने हामीलाई विश्वास छ।
त्यो सुन्दा त एकदम मिठो सुनिने रहेछ कि अब सबै पार्टीहरू हामी अथवा समाजवादी र प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीहरू बिचमा ध्रुवीकरण बढिरहेको सन्दर्भमा तपाईँहरूले एक हुन्छ भन्दै गर्दा फ्याट्ट सुन्दाखेरि चाहिँ मिठो सुनिने रहेछ, तर व्यवहार धरातलीय यथार्थता के हो?
हो हो हो, होइन, त्यो हो। किन हो त्यो धरातलीय यथार्थ नै हो। किन भन्दाखेरि मैले सुरुमै भने फेरि त्यही कुरा दोहोरिन्छ, तपाईँको त्यही कुरा हो।
होइन, किनभने तपाईँहरूले अहिलेको व्यवस्थामाथि नै प्रहार गरिरहनु भएको छ, प्रश्न उठाइरहनु भएको छ, उहाँहरूले यही व्यवस्थालाई स्वीकार गरेर आउनु।
व्यवस्थामाथिको प्रहार त हामीले मात्रै होइन, तपाईँको संसदवादी पार्टीले नै गरिराख्नु भएको छ त। संविधान खारेज गर्नुभएको छ उहाँहरूले, संविधानको औचित्य समाप्त पारिदिनु भएको छ, संसद विघटन भइसक्यो होइन, तपाईँको चाहिँ प्रधानमन्त्री बन्न सक्दैन, सबै कुराहरू चाहिँ के छन् त्यहीँ खतम भइसकेको छ नि, त्यहीँ के छ भने प्रहार भइरहेको छ नि। हामीले मात्रै कुरा छैन, नेपाली जनताले त्यसलाई मानेकै छैन भन्नु, यो व्यवस्थालाई मानेकै छैन। किन मानेको छैन भन्दाखेरि यसले डेलिभरी दिएको भए त मान्ने कुरा हुन्थ्यो होइन, त्यत्रो सङ्घर्षद्वारा बनेको चाहिँ संविधान व्यवस्था मान्ने कुरा हुन्थ्यो। जनतालाई डेलिभरी नदिएपछि त जनताले मान्ने कुरा भएन, जनताले प्राप्त गर्नु पऱ्यो नि।
जनताले के प्राप्त गर्यो भन्ने कुरा आउँछ नि, अथवा के प्राप्त गर्न सकिन्छ भन्ने सपना देख्ने ठाउँ कहीँ छ त भन्दा त्यो पनि छैन। त्यसो भएपछि जनताले मान्ने कुरो हेऱ्यो नि त, 8-10 वर्ष हेरिसकेको मान्छेले मान्ने कुरो पनि भएन। त्यसो गर्दाखेरि एउटा आधार के हो भने रणनैतिक विषयमा, जस्तो परिवर्तनको विषयमा सबैसँग चाहिँ एकता हुन्छ। त्यो परिवर्तनलाई निरन्तरता दिनको लागि, त्यसलाई अझ राम्रो बनाउनको लागि हाम्रो फेरि ध्रुवी तपाईँको चाहिँ के छ भन्दाखेरि हुनसक्छ, अलग अलग चाहिँ के छ हुनसक्छ, प्रतिस्पर्धा हुनसक्छ त्यसको निम्ति, होइन।
होइन, मैले बुझ्न खोजेको अहिलेका संसदवादी पार्टीहरूले त संसदीय व्यवस्था नै मानेर यहाँसम्म आइसकेका हुन् नि, तपाईँहरूले त अहिलेको संसदीय व्यवस्था नै असफल भइसक्यो, चकनाचुर भइसक्यो भन्दै हुनुहुन्छ।
संसदवादी पार्टीहरूले संसदीय व्यवस्था त माने होइन, त हामीले के भनेको थियौँ, संसदीय व्यवस्थाले काम गर्दैन, जनताको हितमा गर्न सक्दैन हामीले भनेका थियौँ। त्यही कारणले पार्टीमाथि प्रतिबन्ध लगायो, त्यही भनेका कारणले होइन, व्यवस्थामाथि आक्रमण गर्ने भनेका कारणले प्रतिबन्ध लगायो। अहिले तिनै संसदवादी पार्टीले नै संविधानमाथि प्रहार गरिरहेछ नि त। मैले त्यो गल्ती गरेँ म भन्दैन, किनभने यो अनिवार्य विषय थियो। त्यसो भइसकेपछि अब आवश्यकता के भयो त? परिवर्तनको आवश्यकता भयो।
तपाईँले भन्न खोजेको संसद विघटनको विषयलाई होला होइन जोड्न खोज्नु भएको?
यो संसद विघटनदेखि संविधानको चाहिँ के छ भने मर्म भावना भन्ने गर्छ नि उनीहरूले, त्यो सबै चाहिँ के छ भने खारेज गर्नेदेखि लिएर होइन, त्यसले काम नगर्नेदेखि लिएर एउटा त्यो भयो। दोस्रो कुरो, यो कुरा त संविधानमा के लेखिया छ, कसले के गर्यो, कसले कति गाडी चढ्यो, कसले चाहिँ कुन हबमा भाषण गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण विषय त जनताले के प्राप्त गर्यो भन्ने हो नि त।
त्यसो भए
जनताले त के प्राप्त गर्यो? न खाना प्राप्त गरेको छ, न बसोबास प्राप्त गरेको छ। अहिले पनि नेपालमा 70 लाख नेपाली जनता सुकुम्बासी भएर बसेका छन्। त्यो सुकुम्बासी जनतालाई जमिन दिने अर्थात् त्यसलाई बसोबासको ग्यारेन्टी गर्ने कुरा छैन। बस्ती बस्तीमा के गरिरहेछ भन्दाखेरि तपाईँको डोजर लगाएर चाहिँ घरमा आगो लगाइएको छ, प्रताडित गरिएको छ होइन। भनेपछि यसले के दियो त जनतालाई? कुनै सोल्युसन दियो? त्यो जसको पनि सरकार भने त व्यवस्था भनेको त त्यो सुकुम्बासीको पनि होला। नेपाली जनता जो नेपालमा जन्मियो, जो नेपाली नागरिक हो, नेपालको आमाबाट जन्मिएको छ, नेपाली धरतीमा जन्मियो, त्यो होला नि त जनता भनेको त। त्यो जो सम्पत्ति छ त्यो मात्रै त जनता त होइन होला नि त होइन।
तर
जसले खान पाएको छ, जसले चाहिँ विदेशमा सम्पत्ति लगेर राख्छ त्यो मात्रै जनता त होइन होला। जसले चाहिँ के छ भने सरकारका गाडीहरू चढाएको छ त्यो मात्रै जनता त होइन होला। जनता भनेको त यो धरतीमा जन्मिएको मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका नेपाली जनता, नेपाली मान्छे जनता हो, नेपाली नागरिक हो यहाँको होइन। त्यसले के पाउनु पर्यो? मेरो राज्य हो, मेरो देश हो, मेरो सरकार हो भन्ने अनुभूति गर्न पाउनु पऱ्यो नि त्यसले। यो सरकार भनेको गार्जियन हो भन्ने अनुभूति गर्न पाउनु पऱ्यो नि त। त्यो त पाएको छ भन्दा छैन, किनभने डोजर चाहिँ के लागेको छ, घर बस्तीहरू जलाइएका छन्, मान्छे प्रताडित भएका छन्, तपाईँको चाहिँ छुवाछुतको आधारमा मान्छे मारिएका छन्, कतिपय चाहिँ के छन् चेलीबेटीहरू चाहिँ के अरे किन बिहा गरेकोमा चाहिँ के छन् दलितहरू मारिएका छन् होइन। अहिले चाहिँ दिनदिनै रेप हुने र मान्छेहरू मारिने यो प्रक्रिया चलेको छ। यो किन यस्तो किन फर्क्यो त भन्दा दलाल पुँजीवादको कारणले फर्किएको छ यो चाहिँ होइन।
अब संसदीय व्यवस्थाको कुरा गर्दै गर्दा प्रधानमन्त्री अथवा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पटकसम्म संसद विघटन गर्नुभयो। तपाईँहरू यो संसदको व्यवस्था विरोधी, प्रधानमन्त्रीले पनि संसद देख्न नचाहने, यो कारणले तपाईँहरूको बिचमा अलि साँठगाँठ अलि बढी भएको हो भन्ने बुझाइ छ बाहिर।
तपाईँले जो प्रधानमन्त्रीले संसदीय व्यवस्था देख्न नचाहने भन्नुभयो भने मलाई त्यस्तो लाग्दैन, किनभने उहाँले चाहिँ के छ भने संसदीय व्यवस्था मान्छु भन्नुभएको छ, त्यसको रक्षा गर्ने भन्नुभएको छ, हरेक भाषणमा भन्नुभएको छ। मेरो भनाइ के हो भने उहाँ चाहिँ विवश हुनुभएको छ यो संसदीय व्यवस्थाको कारणले, दलाल पुँजीवादको कारणले।
व्यवहार त त्यो देखियो कि देखिएन
संसदीय उहाँ चाहिँ प्रधानमन्त्री भएर नै संसद विघटन गर्न विवश हुनुभएको छ। त्यो व्यवस्था केपी ओली मात्र भएर होइन, शेरबहादुर भएको पनि त्यो विवश हुनुहुन्थ्यो। किन हामी देखाएको छौँ नि, गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकार थियो, उहाँले चाहिँ के गर्नुभयो, संसद विघटन गर्नुभयो गिरिजाप्रसाद कोइरालाले। त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, उहाँले पनि विघटन गर्नुभयो। त्यसपछि मनमोहनजी प्रधानमन्त्री हुनुभयो, उहाँले पनि चाहिँ के छ भने विघटन गर्नुभयो। त्यसपछि बाबुरामजी प्रधानमन्त्री हुनुभयो, उहाँले पनि विघटन गर्नुभयो। केपी शर्मा ओली चाहिँ के छ भने प्रधानमन्त्री दुईचोटि, यो सबैले रहरले या चाहिँ के छ भने त्यसलाई संसद फाल्छु भनेर या त्यो संविधान खारेज गर्छु भनेर गर्नुभयो होइन, उहाँहरू व्यवस्थापूर्वक गर्नुभयो उहाँले। किन भन्दाखेरि संसदीय व्यवस्थाको क्यारेक्टर, यसको चरित्र भनेको के हो भने अस्थिरता पैदा गर्ने, लुटपाट पैदा गर्ने, जनतामाथि उत्पीडन गर्ने र त्यो अस्थिरताको कारण चाहिँ के छ भने विघटन गर्नु आवश्यक पर्ने स्थिति हुन्छ। त्यो व्यवस्था हो यो।
भनेको त त्यो त सूर्यबहादुर थापाका पालादेखि गिरिजाप्रसाददेखि अहिलेसम्म यो व्यवस्था नै असफल भएका कारण चाहिँ विघटन भइरहेको छ।
हो असफल व्यवस्था। अब व्यवस्थाको असफलताको कारणले, व्यवस्था असफल भएको कारणले, संसदीय व्यवस्था असफल भएको कारणले संविधान चाहिँ उल्लङ्घन हुँदै आएको छ, संसद विघटन हुँदै आएको छ, सरकारमा अस्थिरता आएको छ होइन, विकास निर्माणहरू चाहिँ हुँदैनन्। मान्छे ल भन्नुहोस्, एकछिनको लागि म तपाईँको टेलिभिजनबाट भन्छु, म चाहिँ प्रधान केपी शर्मा ओलीले के भन्नुभयो त भन्दाखेरि एक रेल लाइन बिछ्याउनको लागि भनेर टेन्डर उहाँको खोल्नुभयो उहाँले होइन, तराईमा चाहिँ पूर्व एउटा चाहिँ एउटा निश्चित इलाकामा रेल लाइन बिछ्याउने भनेर टेन्डर खोलियो। त्यसको एक महिनापछि टेन्डर चाहिँ खारेज गरियो। किन भन्दाखेरि किन भन्दाखेरि कहाँ चाहिँ त्यो टेन्डर के अरे रेल लाइन बिछ्याउने त जमिनै छैन। यस्तो स्थिति के कारणले भयो? एउटा राज्यले निर्कल गरेको रेल लाइन बिछ्याउने जुन टेन्डर खोलिएको छ त्यसलाई खारेज गर्नुपर्ने बाध्यता केले बनायो भने दलाल पुँजीवादले बनायो। किन हाम्रो उत्पादन सम्बन्ध जुन खालको छ नेपालको सामन्तवादी जगमा बनेको उत्पादन सम्बन्ध छ कि त्यो त परिवर्तन त भएन नि, गणतन्त्र पो आयो त, जनताको आधारभूत कुरा उत्पादन सम्बन्धमा परिवर्तन त भएन भन्दाखेरि अब उहाँले चाहिँ के छ के भन्नुभयो भन्दाखेरि जहाज चलाउने भनेर भन्नुभयो। ठिक छ, जहाज चलाउने नराम्रो कुरा थिएन होइन, पानी जहाज ल्याएर चाहिँ के छ नेपाल कहाँसम्म आउँछ त्यो ल्याउने भन्नुभयो, जहाज आएन। किन आएन भन्दाखेरि यो व्यवस्थाले चाहिँ के छ ल्याउनु दिएन त्यसलाई। आउँथ्यो आउँदैन थियो त्यो बेग्लै कुरा हो, किन एउटा प्रधानमन्त्रीले नहुने कुरा चाहिँ अनि के अरे प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि तपाईँको गाउँ घर घरमा चाहिँ ग्यासको पाइप जोड्ने भनेर भन्नुभयो, तर त्यो पाइप जोड्ने कुरा चाहिँ अहिलेसम्म त्यसको कुनै सुरुवातै छैन।
भन्ने कुरा हरेक कुरा चाहिँ व्यवस्थासँग जोडिएको छ।
किन भएन भन्दाखेरि यो दलाल पुँजीवादले चाहिँ के त्यो दिँदैन, किनभने घर घरमा पाइप जोडिदियो भनेदेखि कुनै मुनाफाखोरको निम्ति त्यसलाई काम गर्दैन भनेपछि
होइन, अब मैले बुझ्न खोजेको चाहिँ अब प्रधानमन्त्रीको बुझाइ र तपाईँहरूको बुझाइ हो यो व्यवस्था असफल भएको भन्नेमा,
प्रधानमन्त्रीले यो कुरा चाहिँ एउटै बुझाइ हो, यो व्यवस्था असफल भयो भन्ने कुरामा मेरो विचारमा हाम्रो कुरा त हुन पाएको छैन, हामी कुरा गर्छौँ, तर जे देखिन्छ अहिले जे कुरा चाहिँ जे उहाँले भोग्नु भएको छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले जे भोग्नु भएको छ, मलाई के कुरा चाहिँ म चाहिँ लाग्छ अहिले भन्दाखेरि तपाईँको जस्तै विश्लेषण गर्दा उहाँको बुझाइ के छ भने यो व्यवस्था असफल भयो भन्ने नै छ।
होइन विकल्प के हो भन्नेमा चाहिँ भिन्नता। तर अब तपाईँहरूले अघि भन्नुभयो हामीले यो व्यवस्था असफल भयो भनेर प्रश्न उठाउँदाखेरि हामीमाथि प्रतिबन्ध लगायो भनेर तपाईँले भन्नुभयो भने त्यही प्रतिबन्ध लगाउने व्यक्तिले फेरि तपाईँहरूसँग सहमति गर्नुभयो, तपाईँहरूलाई राजनीतिमा ल्याउनु भयो।
त्यो त मान्छेको कुरो बुझ्नुभयो, मान्छेको दिमाग एक सेकेन्डमा 1 अरबभन्दा बढी समय चाहिँ मान्छेको दिमाग परिवर्तन हुन्छ भनेपछि 2 वर्षको बिचमा त धेरै परिवर्तन भयो। त्यो बेला उहाँलाई के लागे आउनसक्छ भन्दाखेरि यिनीहरूले व्यवस्थाको चाहिँ विरुद्धमा बोल्ने भन्ने लागे आउनसक्छ। हामीले जे भनेको थियो त्यो कुरा प्रमाणित भएपछि त्यो कुरा चाहिँ के छ भने महसुस गर्ने कुरा पनि हुने भयो,
त्यसो भए अहिले चाहिँ अब तपाईँहरू र प्रधानमन्त्री
महसुस भयो होला भन्छु है मैले चाहिँ त्यसलाई।
मिलेर यो व्यवस्थामाथि प्रहार गर्दै हुनुहुन्छ अहिले।
त्यो कुरा सही कुरा होइन, त्यो तपाईँले चाहिँ हामीले मिलेर भन्ने कुरा होइन, उहाँ चाहिँ व्यवस्थापूर्वक गर्नुभएको छ, हामी सचेतपूर्ण तरिकाले गरेर हामीले के विश्लेषण गरेका छौँ भने संसदीय व्यवस्थाले नेपाली जनताको हित गर्दैन। कुनै पनि राजनीतिक पार्टी, कुनै पनि राजनीतिक नेताले यो राम्रो गर्छु भनेर त्यसले गर्न सक्दैन। हाम्रो विश्लेषणको कुरा भयो।
त्यसो भए
उहाँहरू चाहिँ के छ भने व्यवस्थापूर्वक चाहिँ के छ भने गर्छु भन्दा भन्दै त्यो ठाउँमा पुगेर पनि व्यवस्थापूर्वक चाहिँ गर्नुभएको छ, त्यो फरक चाहिँ त्यहाँनिर छ त्यसको।
आजको दिनमा त्यसो भए यो व्यवस्थालाई हेर्ने दृष्टिकोण केपी ओली, प्रचण्ड र तपाईँहरूको बिचमा अलि नजिक, तपाईँहरूको निकटता अलि नजिक, बाबुराम प्रचण्ड, केपी ओली को नजिक छ?
अनि यो त उहाँहरू चाहिँ अब एउटै क्याम्पमा हुनुहुन्छ होइन, प्रचण्डजी, केपी, बाबुरामहरू एउटै क्याम्पमा हुनुहुन्छ उहाँहरू, हामी चाहिँ छुट्टै क्याम्पमा भयौँ।
तर एजेन्डाको हिसाबले त तपाईँहरू त झन् अब केपी ओलीसँग नजिक हुनुभयो नि त।
उहाँहरू चाहिँ के छन् त्यही संसदीय व्यवस्थालाई संस्थागत गर्ने भन्दै हुनुहुन्छ अहिले पनि, र उहाँहरू चाहिँ के छन् त्योबाट आजित पनि भइराख्नु भएको छ। हामी त्यसलाई बदलाउँ भनेको छौँ, हाम्रो चाहिँ के छन् त्यहाँ, र उहाँहरू व्यवस्थापूर्वक त्यहाँ चाहिँ छटपटाइराख्नु भएको छ व्यवस्थापूर्वक, त हाम्रो कारणले होइन कि उहाँहरूकै कारणले र व्यवस्थाको कारणले।
अनि यो एजेन्डाको हिसाबले तपाईँहरूसँग प्रचण्ड नजिक कि केपी शर्मा ओली नजिक?
हाम्रो त्यस्तो मैले तपाईँलाई भने नि, मैले सैद्धान्तिक कुरा गरेँ चाहिँ होइन, र व्यवहारिक कुरा पनि गरेँ। उहाँहरू चाहिँ नै आफ्नो व्यवस्थाको कारणले संसदवादभित्र छटपटाइराख्नु भएको छ, हामी आफ्नो विश्लेषणको कारणले चाहिँ के छ यो ठिक छैन हामीले भनिरहेको छौँ, र हामीले जे भनेको छौँ त्यो कुरा प्रमाणित भइरहेको छ।
होइन, मैले यो फेरि जोड
त्यसले के गर्छ भन्दाखेरि एउटा ट्राजेक्टरी भन्छ नि, मान्छेको कोण जहाँ जहाँ भए पनि त्यसले के गर्छ भन्दा एक ठाउँमा मात्रै ल्याउने कुरा भयो।
मैले अलिकति जोड दिन खोजेको के भने जस्तो प्रधानमन्त्रीले त यो व्यवस्था असफल भयो भनेर दुईचोटि विघटन गर्न बाध्य हुनुभयो तपाईँकै शब्दमा, त्यसको मतलब त तपाईँहरूले यो व्यवस्थामाथि प्रश्न उठाइरहेको सन्दर्भमा प्रचण्डभन्दा त केपी शर्मा ओली अलि नजिक देखिनुभयो नि त।
हो हो हो, त्यो कुरा चाहिँ नजिक र टाढाको कुरा नगर्नु न, त्यो नजिक र टाढाको कुरा होइन। उहाँहरू संसदीय नजिक त उहाँहरू नै नजिक हुनुहुन्छ नि, उहाँहरू प्रचण्ड र केपी नै नजिक हुनुहुन्छ नि नजिकको हिसाबले त, किनभने उहाँहरू चाहिँ संसदीय व्यवस्थाभित्र हुनुहुन्छ, उहाँहरू प्रधानमन्त्री भइसक्नु भएको, दिनदिनै भेट हुन्छ, संसदमा दिनदिनै जानुहुन्छ, दिनदिनै चाहिँ एकै ठाउँमा चिया कफी खानुहुन्छ उहाँहरूले, खाना एकै ठाउँमा खानुहुन्छ उहाँहरूले, संसदमा जाँदाखेरि छलफल उहाँहरूको चाहिँ के छ हुन्छ भने नजिक त उहाँहरू नै हुनुहुन्छ नि।
होइन, किनभने प्रचण्डले त यो व्यवस्थामाथि प्रश्न, त्यसो भए अब तपाईँले सुरुमा भने जस्तै अब तपाईँहरूले व्यवस्थामाथि प्रश्न उठाउँदाखेरि तपाईँहरूमाथि प्रतिबन्ध लाग्यो, पछि केपी शर्मा ओलीलाई यो ठिक रहेछ उहाँहरूले उठाएको भन्ने सायद बुझाइ भयो, तपाईँहरूको प्रतिबन्ध फुकुवा गर्नुभयो, एजेन्डाको हिसाबले अलि नजिक हुनुभयो भनेपछि त अब तपाईँहरूको बिचमा त्यति बेला सहमति हुने बेलामा यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने विषयमा त्यो तीन बुँदे सहमति गर्नेमा त कतै घुसाउन सक्नु भएन त।
हो हो छ। त्यो पहिलो बुँदामा नै त्यही छ।
होइन, तपाईँले भनेको वैज्ञानिक समाजवाद
पहिलो बुँदामा के छ भन्नुहुन्छ भने, पहिलो बुँदामा के छ भने नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीले नेपालको राजनीतिक समस्या संवाद र छलफलद्वारा समाधान गर्दै जाने कुरामा सहमत छ भनेर भनिएको छ।
होइन, त्यो विकल्प भनेको यो हो भन्ने त भएन नि त,
त्यो त अब समग्र आयो नि त्योभित्र। नेपालमा राजनीतिक समस्या छ भन्ने कुरा चाहिँ महसुस भयो, राज्यलाई चाहिँ के छ महसुस भयो नेपालमा राजनीतिक समस्या छ। नेपाल कम्युनिस्ट पार्टीले उठाएको मुद्दा राजनीतिक मुद्दा हो, वैज्ञानिक समाजवादको मुद्दा, नेपाली जनताले खान पाएन, बस्न पाएन, स्वास्थ्य शिक्षामा समस्या छ भन्ने कुरा राजनीतिक मुद्दा हो भन्ने कुरा चाहिँ सरकारले अनुभूति गर्यो।
त्यो अमूर्त भएन जस्तो लाग्दैन?
नै अमृत त्योभित्र त धेरै कुरा आउँछ नि त, राजनीतिक समस्याहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै चिजहरू आउने भयो त्यो त्यसले सबै कुराहरू
भनेको त्यति बेला ती प्रतिबन्ध लगाएर छटपटिनु भएको थियो, त्यस भएर तपाईँहरू कम्प्रोमाइज गर्न तयार हुनुभयो।
के भयो,
प्रतिबन्ध लगाएको थियो तपाईँहरूमाथि, छटपटिनु भएको थियो, त्यही भएर अमूर्त कुरामा पनि सहमति गरेर होइन।
अमूर्त भएन, अमूर्त कुरा भएन, हामीले चाहिँ मूर्त कुरा भयो त्यो।
तपाईँहरूको वैज्ञानिक समाजवाद अहिलेको संसदीय व्यवस्था असफल भएर वैज्ञानिक समाजवादमा जाने भन्दै गर्दा त्यो कुरा त कतै पनि समेटिएन।
किनभने राजनीतिक समस्या, राजनीतिक समस्या भनेको के हो भन्दाखेरि वैज्ञानिक समाजवाद।
राजनीतिक समस्याभित्र त धेरै कुराहरू पर्ने भयो नि त।
राजनीतिक समस्या भनेको वैज्ञानिक समाजवाद। यो कुरा चाहिँ सरकारलाई पनि प्रष्ट थाहा छ, सबैलाई संसारभरिको मान्छेलाई थाहा छ कि राजनीतिक कर्मीहरूलाई थाहा छ कि हामीले चाहिँ संसदीय व्यवस्थाबाट नेपालमा चाहिँ प्रगति हुँदैन, शान्ति स्थिरता हुँदैन भन्ने कुरा स्पष्ट गरेका छौँ। त्यो सबैलाई थाहा छ। त्यो कुरा व्यवहारमा पनि पुष्टि भएको छ। हामीले के भन्यौँ भन्दाखेरि नेपाली जनताको प्रगति र उन्नतिको निम्ति होइन, शान्ति र समृद्धिको निम्ति नेपालमा वैज्ञानिक समाजवाद आवश्यक छ भन्ने कुरा सबैलाई थाहा छ। यो कुरा चाहिँ कुनै राजनीतिक मुद्दा होइन भन्ने चाहिँ नेपालको सत्ताले चाहिँ पहिले गरेको थियो। अहिले चाहिँ सहमति गर्दाखेरि के भयो त भन्दाखेरि नेपालको राजनीतिक समस्या संवाद र छलफलद्वारा समाधान गर्दै जाने भन्ने कुरा सहमति राज्यले गर्यो। त्यसले के अनुभूति गर्यो, अर्थात् त्यसले के कुरा चाहिँ महसुस गर्यो, त्यो के कुरामा चाहिँ आयो त भन्दाखेरि नेपालको राजनीतिक समस्या हल गर्नुपर्छ भन्नेमा आयो। त्यो भनेको चाहिँ सबै कुराहरू आउँछन्, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुराहरू आउँछ त्योभित्र।
ती तीन बुँदे सहमति कति कार्यान्वयन भए, कति बाँकी छन्?
त्यसमा चाहिँ एउटा कुरा चाहिँ कार्यान्वयन भयो, जस्तो पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्ने कुरा चाहिँ कार्यान्वयन भयो, बाँकी चाहिँ कार्यान्वयन भएको छैन।
किन त तपाईँहरूले त आवाजै उठाउन छोड्नु भयो आजभोलि त खुल्ला राजनीतिमा आएसँगै।
होइन, हामीले भनेका छौँ, जस्तो अहिले तपाईँको टेलिभिजन मार्फत पनि मेरो अपिल चाहिँ सरकारलाई के हो भने यो चाहिँ छिटोभन्दा छिटो होस्। एक हप्ताभित्र निकाल्न सकिन्थ्यो, साथीहरूलाई मुद्दा खारेज गर्न सकिन्थ्यो, एउटा अध्यादेशबाट गर्न सकिन्थ्यो होइन। किनभने त्यत्रो सहमति राज्यसँग गरे हो नि त सहमति, र देशलाई चाहिँ के छ नयाँ बाटोमा लैजानको निम्ति राज्य सहमत भएको कुरा हो यसमा। त्यो कुरामा चाहिँ के छ राज्यले गर्नु पर्थ्यो, किन गरेन भन्ने कुरा त अब फेरि त्यो खुसुक्क हामीले कोठाभित्र गरे आएन, तपाईँहरू सबै हुनुहुन्थ्यो त्यहाँ, सबैले राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रसारण गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेले जगतले त्यो थाहा पायो होइन, साक्षी राखेर गरेका छौँ नि त हामीले। राष्ट्र देश विदेश सारा संसारभरिलाई चाहिँ साक्षी राखेर यो चाहिँ के छ भने काम भएको छ भनेपछि सरकारले किन गर्दैन, त्यो सरकारको कुरा भयो होइन। त्यो हामी त अब त्यहाँ कुरा गर्छौँ छैन, मैले त्यो पहिले नै भनिसकेँ नि त।
तपाईँहरूका बन्दीहरू त रिहा भएका छैनन् अझै।
सरकारले यो एक हप्ताभित्र 15 दिन एक महिनाभित्र हुन्छ भन्ने कुरा भयो पहिले, त्यसपछि चाहिँ के छैन अलिअलि समस्या त सरकारलाई पनि समस्या परे पनि यो कुरो त राज्यले गरेको कुरा त राज्यले त के छ पहिलो शर्त त यो समाधान गर्नु पर्थ्यो भन्ने हाम्रो कुरा हो होइन। र गर्नुपर्छ सरकारले, यो गर्नुपर्छ। सरकारले ढिलो गरिराखेको छ, जति ढिलो हुँदै जान्छ त्यति तपाईँका जस्ता प्रश्नहरू चाहिँ उठ्ने गर्छन्। त्यो चाहिँ सरकारले छिटोभन्दा छिटो गरोस् भन्ने हाम्रो अहिले पनि हाम्रो चाहिँ के छ भने अपिल हो चाहिँ सरकारलाई।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि।
हुनुहुन्थ्यो नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपाको सचिवालय सदस्य धर्मेन्द्र बास्तोला। उहाँसँग हामीले पछिल्लो पटक अन्य दलहरूसँग भएको छलफल, संवाद र यो संवादको अर्थ औचित्य के हो अनि सरकारसँग भएको सहमतिको कार्यान्वयनको अवस्था के छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।